विक्रम सम्वत 2083 साल श्रावण महिनाको 13 गते बुधबारका दिनमा गुरु पूर्णिमा परेको हुनाले यस दिनमा, यस पूर्णिमाको दिनबाट अत्यन्त भाग्यमानी बन्दैछन् यी चार राशिहरू प्रिय दर्शकवृन्द, जसलाई मिल्दैछ अथाह ठुलो सफलता, धनलाभ, भाग्यमा उन्नति रहनेछ, भाग्य र भविष्यमा चमत्कारिक लाभ यहाँहरूका लागि रहनेवाला छ। पहिलो भाग्यशाली राशि रहेको छ कर्कट राशि। प्रिय दर्शकवृन्द, कर्कट राशिका व्यक्तित्वहरूको सबैभन्दा पहिले भनेको धन सम्बन्धी फाइनेन्सियल प्रब्लम जुन बनिराखेको थियो यहाँहरूको अत्यन्त राम्रो रहनेछ। पर्सनालिटीमा चेन्ज आफैलाई महसुस रहनेछ प्रिय दर्शकवृन्द। व्यापार, व्यवसाय, बिजनेसमा सफलता रहनुको साथमा यदि सरकारी जागिरका लागि या प्राइभेट जागिरका लागि यहाँहरू अगाडि बढिराख्नु भएको थियो भने यहाँहरूको जब जागिर प्राप्तिको शुभ योग बनेको छ। धनलाभ, माता लक्ष्मीको कृपा आशीर्वाद, भाग्योदयको समय बनिराखेको छ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि मान प्रतिष्ठा उन्नति यहाँहरूको बढेर जानेछ। र साथसाथमा गुरु पूर्णिमाको दिन भएका कारणले गर्दाखेरि आफ्नो गुरुको यहाँहरूले पूजा गर्ने, यस दिनमा पाठ गर्ने र साथसाथमा गुरुको आशीर्वाद लिने कोसिस गर्नुहोला, शुभ रहनेछ। अर्को भाग्यमानी राशि रहेको छ प्रिय दर्शकवृन्द कन्या राशि, भर्गो जर्निक साइन। कन्या राशिका व्यक्तित्वहरूका लागि पनि सधैँको बाधा, सधैँको आपद विपद, जहिले पनि तपाईँको चाहिँ काममा एकदमै बिग्रिरहने, मनमुटाव, ढिला सुस्तीका स्थितिहरू बनिरहने, सम्बन्धहरूमा मनमुटावको स्थिति बनिरहने हुने गर्दछ। तर कन्या राशिका व्यक्तित्वहरूका लागि 13 गते बुधबारको दिनबाट यहाँहरूका लागि अति नै शुभ योग बनिराखेको छ। धनलक्ष्मीको कृपा, माता लक्ष्मीको कृपा आशीर्वादले धनको लाभ रहनेछ। यहाँहरूका सोचे आँटेका कार्यहरू परिपूर्ण रहनुका साथसाथमा वर्किङ प्लेसमा यहाँहरूको नामदाम स्ट्याटस बढेर जाने देखिन्छ। सामाजिक काममा इन्भल्भ रहनुका साथसाथमा गरिएका कर्महरू अत्यन्त सफल रहनेछन्। धनलाभको योग बनिराखेको छ। धन सम्पत्तिको योग जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि, भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। यस दिन यहाँहरूले पवित्र खीर बनाएर भगवान शिवजीलाई, विष्णु भगवानलाई भोग लगाउनाले माता लक्ष्मीको कृपा, कुल पितृको आशीर्वाद पनि रहनेछ। अर्को रहेको छ भाग्यमानी राशि रहनेछ प्रिय दर्शकवृन्द कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि अन्त्य साढे साती दशाको प्रभावले कामहरूमा ढिला सुस्ती भइरहने, कामहरू नबन्ने, मनमा धेरै प्रकारका विचारहरू आइरहने, तनाव टेन्सनको स्थिति बनिराखेको थियो। कुम्भ राशिका व्यक्तित्वहरूका लागि कार्यसिद्धि, भाग्योदयको समय, धनलाभको अवस्था बन्नेछ। सम्पत्तिको योग, धनलाभको अवस्था रहनुको साथसाथमा जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले यस दिनमा विशेष गरिकन भनेको भगवान शङ्करको पूजा पाठ आराधना गर्नुहोला। यदि मन्त्र दीक्षा लिनुभएको छ भने आफ्नो गुरुको पूजा गर्नु यस दिनमा श्रद्धा भक्तिका साथमा यहाँहरूले राम्रा राम्रा नैवेद्यदेखि लिएर राम्रा राम्रा चिजहरू अर्पण गर्नु, गुरुदेवलाई गुरुदेवको आशीर्वाद दिने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। अर्को भाग्यमानी राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि सम्बन्धमा सुधार हुने देखिएको छ प्रिय दर्शकवृन्द। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 13 गते बुधबारबाट यहाँहरूको सम्बन्धहरूमा सुधार रहनुको साथसाथमा पारिवारिक रूपमा सुख वृद्धि रहनुका साथमा गरिएका कर्महरू सफल रहनेछन्। हर्ष उल्लासको समय रहनेछ। मन चञ्चल र तनावको स्थिति जुन मीन राशिका व्यक्तित्वहरूका लागि धेरै यस्तो अवस्था बनिराखेको थियो, तर कार्यमा सिद्ध र भाग्योदयको समय यहाँहरूका लागि बनिराखेको छ। इच्छा चाहना पूर्तिको समय रहनेछ। धनलाभको अवस्था, मालामालको अवस्था रहनेछ प्रिय दर्शकवृन्द। यस दिन यहाँहरूले आफ्नो कुल पितृ इष्टदेवतालाई पनि स्मरण गर्नुहोला र साथमा आफूले जुन गुरुबाट मन्त्र लिनुभएको छ गुरुको पूजा र साथसाथमा गुरुदेवको प्रसन्नताका लागि यहाँहरूले केही न केही पहेँलो वस्त्र या वस्त्र अर्पण गर्नुहोला। अत्यन्त भेटीसहित वस्त्र अर्पण गर्नाले पनि शुभ फल यहाँहरूलाई मिल्नेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि रहनेछ।